यसको मूल्य त हामीले चुकाउनु पर्छ।
राजालाई यसरी बढ्ता नगर है, उस्तै परे जेलै हाल्छु भन्छ नि।
आफै बढ्ता होइन त्यो।
राजाले पनि उहाँ गएर बोल्दैछन् फेरि अब देशमा शान्ति चाहिएको छ, डराउनु हुँदैन, काम गर्नुपर्छ, अलिकति चासो व्यक्त गरेको चाहिँ देखिन्छ राजाले पटक पटक होइन।
र राजाले पनि के भन्यो भने मैले यहाँसम्म हेरेँ, यहाँसम्म पर्खेँ, तर तिमीले त पारा ल्याएनौ त केटा हो भन्दैछौ।
हो, त्यो लाइन आएको हो अहिले चाहिँ।
अब यो कुरा त देखिन्छ नि त। खालि राजा हटाउने कुरा चाहिँ विधिभन्दा बाहिरबाट भएको छ, यो त सत्य कुरा हो।
आज देउबाले चाहिँ संवैधानिक राजा हुन सक्दैन, बरु राप्रपाको सभापति बनाइदिए हुन्छ।
एउटा नेता कतिचोटिसम्म चाहिँ मन्त्री प्रधानमन्त्री हुने त त्यसको कुनै समय सीमा हुँदैन। संवैधानिक व्यवस्था संविधानले परिकल्पना गरे अनुसार उनीहरू चाहिँ सरकारमा छन्, अनि के गर्नुपर्ने, टाउको फुटाउनु पर्ने हो। यस्तो कुराले राजाको औचित्य अगाडि आयो क्या।
भारतले चाहिँ के चाहेको देखिन्छ? अब डाक्टर आजको भनाइअनुसार डेमोक्रेटिक अवस्था नै मानेको छ भारतले भनिदिनु त अस्ति परराष्ट्र मन्त्रीको हैसियत, यसले चाहिँ के देखाउँछ?
अनि किन भारतले मानेपछि मात्रै हामी कहाँ डेमोक्रेटिक, यही कुराले हामी बिग्रे।
हो,
अघि भनिसकेँ नि मैले, भारतले मानिदिनु पर्ने, भारतले मानेको मात्रै यहाँ हुने,
अब सरकार ढाल्ने कुरा पनि आशय छैन भनिदिनुहुन्छ।
बुझे, उसले मात्रै ढाल्दै मात्रै हुने त। अनि हो, यही हाम्रो समस्याको जडै हुन्छ। किन अब उनी चाहिँ पोलिटिकल होइन, केही पनि होइन, ठुलो मान्छेको स्वास्नी भएको हुनाले ठुली मान्छे भएकी हुन्, ठुलो मान्छेको स्वास्नी हुँदैमा ठुली मान्छे भइहालिन्छ। तपाईँ कहिले प्रधानमन्त्री हुँदै हुनुहुन्छ डाक्टर साहब भनेर सोध्नु नि अरू, त्यसमा उत्तर दिन पनि मजा आउँछ क्या।
त्यो अवस्था
सेनाले टेक ओभर गरोस्, मलाई प्रधानमन्त्री बनाइदियोस्। राजाको कसरी व्यवस्थापन गर्ने स्किम मसँग छ। राजालाई विस्थापित गराउने पनि यिनै राजाको नाम लिनेहरू हुन्, अब आउन नदिनेहरू पनि यिनै राजालाई विस्थापित गराउनेहरू हुन पुगे भने त्यो राजाका लागि दुर्भाग्यको कुरा हो। त्यस कारण मैले भनेको थिएँ सरकार हजुरको लागि यही ठिक छ है। कत्रो इज्जत छ राजाको अहिले।
हो
हेर्नु त, गोर्खामा जनता रोएका, राजा आऊ देश बचाऊ भनेका छन्, छाती पिटेका छन्, बुढा बुढी वृद्ध महिला गएका छन्, जय जयकार गएका छन्, सेल्फी खिचेका छन्, फोटो खिचेका छन्। क्या बात गाँठे, 80 वर्षको एउटा वृद्ध राजा, यहाँभन्दा ठुलो इज्जत के चाहियो? जस्तो मलाई भनौँ न।
डाक्टर साहब स्वागत छ त टिम।
ल धन्यवाद।
अब राजा ज्ञानेन्द्र जुन गोर्खा गए, मनोकामना दर्शन आज गरे, उनको त्यो माहौल अब यता दलहरूका नेताहरूको अलिकति आत्तिएको पनि जनतामा यति एक किसिमले सामान्य देखिँदैछ डाक्टर साहब। यो सम्भव अवश्यभावी थियो अथवा यिनीहरू बढी आत्तिँदै गएका हुन् अथवा राजाले केही गर्न लागेका हुन् डाक्टर साहब? 15 गते आन्दोलनमा वारपार गर्ने पनि भन्छन् फेरि।
अनि यो त अब यो प्रजातान्त्रिक व्यवस्थामा चाहिँ के हुन्छ भने सबैले आफआफ्ना गतिविधि गर्नु पाइन्छ। जस्तो हामी त्यसो भने किन बोलिरहेको हुन्छौँ, किन बोलाइरहेको हुन्छौँ, यो के हो कसो हो भन्यो भने के हुन्छ भने अनि यो अब यो राजनीति अब के छ भने जस्तो निरङ्कुश व्यवस्थामा ती सुविधाहरू हुँदैनन् होइन, अब लोकतान्त्रिक व्यवस्थामा चाहिँ ती सुविधाहरू हुन्छन्, त्यसलाई चाहिँ सहज रूपमा लिनुपर्ने हुन्छ र अब प्रचलित नियम कानुन अन्तर्गत रहेर ती गर्नुपर्ने हुन्छ।
यो ओपन कुरा हो खासमा होइन।
अब प्रचलित नियम कानुनभन्दा बाहिर गएको खण्डमा त्यहाँ चाहिँ कानुनी कुराहरू आकर्षित हुन्छन्, त्यसलाई नियमन गर्ने अनुगमन गर्ने काम चाहिँ राज्यले गरिरहेको हुन्छ। त्यो सीमाभित्र रहेको हकमा किन मानिसहरू यसरी चाहिँ उद्वेलित हुन्छन्, मैले त्यो चाहिँ बुझिनँ क्या।
तर अब राजाले पनि उहाँ गएर बोल्दैछन् फेरि अब देशमा शान्ति चाहिएको छ, डराउनु हुँदैन, काम गर्नुपर्छ, अलिकति चासो व्यक्त गरेको चाहिँ देखिन्छ राजाले पटक पटक होइन।
अब त्यो त दलहरूले पनि गर्छन् नि त, नेताहरूले गर्नुहुने राजाले गर्ने नहुने भन्ने त्यस्तो छैन नि त।
अब यहाँ बुझिएको चाहिँ के छ भने यत्रो 250 वर्षको संस्थालाई यसरी हटाइएको, राजाले चाहिँ टाउको उठाउनु नहुने, बोल्नै नहुने जस्तो भनिएको रहेछ नि त यसो अहिले बुझ्दाखेरि सोचाइ त्यो रहेछ नि त दलहरूको होइन डाक्टर साहब?
अनि त्यो उनीहरूको सोचाइ हो, त्यो उनीहरूको सोचाइ नै अरूको पनि सोचाइ हुनुपर्छ भन्ने त होइन। उनीहरू त्यसरी सोच्छन् भने त्यो पनि उनीहरूलाई छुट छ।
त्यही देखियो अहिले। अहिले भर्खर जन्मेका 20 वर्ष युवाहरूले त त्यही बुझे, पहिला राजा नदेखेकाहरूले।
अब राजा देखे नदेखे भन्ने कुरा कानुनले थाहा पाउँदैन, किनभने कानुनको अनभिज्ञता स्वीकार्य हुँदैन भन्ने छ। म सानो थिएँ अनि मैले कानुन पढिनँ अनि मैले थाहा पाइनँ भन्ने सुविधा चाहिँ कानुनको अनभिज्ञता कानुनले मान्दैन अरे क्या। कारणले कुन उमेरकोले के सोचिरहेछ, कुन उमेरकोले के सोचिरहेको छैन भन्ने कुरा चाहिँ गौण हो। महत्त्वपूर्ण कुरा चाहिँ प्रचलित नियम कानुनले के छुट सुविधा अवसरहरू दिएको छ। जस्तो अमेरिकामा योभन्दा पहिला चाहिँ आवत जावतको जुन संस्कार थियो, अभ्यास थियो, त्यो चाहिँ अलिकति लिबरल थियो। अब अहिलेको राष्ट्रपतिले चाहिँ त्यसमा कडी कडाउ गरे। अब आज मैले सोसियल मिडियामा एउटा देखेँ, एउटा दम्पति चाहिँ कोलम्बिया भन्ने क्या अरे बाट 35 वर्ष अगाडि अमेरिका छिरेका, छोराछोरी अमेरिकी नागरिक भइसके, सारा 3टा छोरी रहेछन् उसका। अहिले आएर चाहिँ सरकारको पोलिसीको कारण, डोनाल्ड ट्रम्पको पोलिसीको कारण ती मान्छेहरू चाहिँ पक्राउ परे र डिपुटेसनमा जाने भए। अब के भन्ने त यसलाई? हिजो सरकारले अनदेखा गर्यो, तीभित्र गुजारा गरिरहेका थिए। अब अहिले सरकार त्यसमा कडी कडाउ भयो, उनीहरू डिपुटेसनमा परे। नेपालकै पनि एउटा विद्यार्थी, सायद टेक्सासको कुरा थियो यो, एउटा विद्यार्थी चाहिँ काम गरिरहेको अवस्थामा पक्राउ पर्यो र उसँग चाहिँ वर्क पर्मिट थिएन, स्टुडेन्ट भिसामा ऊ त्यहाँ पुगेको थियो, पक्राउ पर्यो। अब के भन्ने त यसलाई? मानवाधिकारको उल्लङ्घन भयो भन्ने, डोनाल्ड ट्रम्पले बढ्ता गर्यो भन्ने, के भन्ने त?
हो, यहाँ पनि राजालाई यसरी बढ्ता नगर है, उस्तै पऱ्यो जेलै हाल्छु भन्छन् यहाँका यी नेताहरू, त्यो सुनिँदैछ अहिले।
ठिक छ, प्रचलित नियम कानुन उल्लङ्घन गरेको लाग्यो भने गरोस् न त, त्यो किन गरेको त कसैले पनि भन्दैन होला नि त भोलि। तर प्रचलित नियम कानुन अनुसार त्यो हुनु पर्यो। मेरो विचारमा यिनीहरू त्यो किन गर्न सक्दैनन् भने यिनीहरू आफै प्रचलित नियम कानुन परिपालन गर्दैनन्, यिनीहरू आफै त्यसको लेजिटिमेसीलाई बुझ्दैनन्, यिनीहरू आफैले एउटा संवैधानिक संस्कार, एउटा संवैधानिक संस्कृति चाहिँ बनाउन सकेका छैनन्। किन उनीहरू योग्यता क्रममा विश्वास गर्दैनन्, उनीहरू अन्टसन्ट गरेर हिँड्छन्, उनीहरूको जीवनशैली पारदर्शी छैन। जस्तो अहिले राष्ट्रपतिले नै 7 जनाको नियुक्ति गरेको भन्ने छ, त्यसमा छोरी, बुहारी, जेठसासूकी छोरी, त्यस्ताले अनि तपाईँले भनेको गर्न सक्छन्।
ज्वाइँ यत्रो हैरान भएर बनेका राष्ट्रपति होइन।
अनि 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 योभन्दा अगाडिको प्रचण्डले यही गरेछ, वर्षमानले यही गरेछ, केपी ओलीले त गरेको छँदैछ। अनि यस्ताले अनि उतातिर प्रश्न उठाउन सक्ने उनीहरूसँग मोरल स्ट्यान्ड। दुर्गा सुवेदीले त कत्रो भाषामा च्यालेन्ज दियो त, ल मलाई पक्रेर देखा, ल देखा, आफै बढ्ता होइन त्यो। तर त्यो नसुने जस्तो उनीहरूले किन गरे भनेदेखि उनीहरूसँग नैतिक बल थिएन। त्यो भएको हुनाले अब उनीहरूले त्यो भनिरहनै पर्दैन। उनीहरूको कारणले जस्तो प्रश्नहरू उठ्यो, जस्तो बालुवाटारको प्रश्न उठ्यो, बाल मन्दिरको प्रश्न उठ्यो, सेरा दरबारको प्रश्न उठ्यो, दधिकोट हाइटको कुरा उठ्यो, सबै कुरा उठ्यो नि त। अब पाथिभराको कुरा उठिरहेछ। पाथिभरामा के गरेको बुझिन्छ भनेदेखि त्यो चाहिँ कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज अन्तर्गत भित्रको परिसर थियो पाथिभरा डाँडो। पहिलो चरणमा उनीहरूले त्यो डाँडोलाई त्यो परिसरबाट बाहिर पार्ने अपराध गरे, त्यो त अपराध हो नि त, त्यो गरे। दोस्रो चरणमा उनीहरूले त्यहाँ चाहिँ केबल कार बनाउने परिपाटी खडा गरे। अब त्यसपछि अनेक नेताहरूको नाम चाहिँ त्यहाँ जोडियो। समाजले पनि अनेक किसिमका कुराहरू त्यसलाई लिएर चाहिँ भन्न थाले, हामीहरू पनि त्यसमा जोड्यौँ। अब कहिले कुनै सूचनाबाट हामी पनि मिसलिड भएका हुन सक्ने खतरा भयो। त्यसकारण मैले सूचना सम्प्रेषणकर्तालाई के भनेको छु भने तिमीहरूले गलत सूचना चाहिँ प्रवाह गर्नु अपराध हुन्छ। उदाहरणको लागि त्यो जग्गा पहिलो चरणमा यो योगेश भट्टराईको स्वास्नी र ईश्वरी गौतम के भन्ने दुईजनाले लिए, नोमिनल मूल्यमा लिए। त्यसपछि अत्यधिक मूल्यमा चाहिँ यो चन्द्र ढकाललाई बेचे। भोलि चाहिँ यो त्योभन्दा महँगो मूल्यमा चाहिँ सर्वसाधारणलाई सेयर बेच्ने दुराशयबाट भन्नु पऱ्यो यो प्रोजेक्ट ल्याइएको छ भन्ने समाचार चाहिँ सम्प्रेषित भयो। मैले पनि त्यो दुईटा वक्ताहरूबाट त्यो सुने। एकजना त महिला थिइन्, तिनको चाहिँ म अनुहार अहिले पनि सम्झिरहेको छु। अर्को महिला थियो कि पुरुष थियो त्यो मैले बिर्सेँ, तर दुईटा मैले सुने र यो कुरा मैले उद्धरणमा ल्याएपछि योगेश भट्टराईको भक्त रहेछ एउटा हनुमान, पशुपति परिसरमा मेरा गुरु शिवदालको मलामी गएको थिएँ म, त्यहाँ उसले मलाई जम्ट्यो। अब यदि त्यो असत्य कुरा हो भने जसले त्यो समाचार सम्प्रेषण गरेको त्यो आपत्तिजनक कुरा हो, सत्य हो भनेदेखि त त्यसमा योगेश भट्टराईले रिग्रेट्स गर्नुपर्छ। दुईटा, एउटा पक्ष। अर्को पक्ष राष्ट्रिय निकुञ्जबाट पाथिभरालाई बाहेक पार्ने काम भएको छ कि छैन? त्यहाँ भएको छ भने त योजनाबद्ध क्राइम हो यो त। अब यिनीहरूले यस्तो गर्दैनन् कि भनौँ भने यिनीहरूले बालुवाटारमा यही गरे, सेरामा यही गरे, गिरिबन्धुमा यही गरे। त्यसपछि आज त्यो अमेरिकाबाट बोल्ने पत्रकार के नाम अरे, टङ्क दाहाल भन्नेले चाहिँ 2200 जति मान्छेले विभिन्न गुठीको, करिडोरको, पाटी पौवाको, मन्दिर मस्जिदको जग्गा चाहिँ हत्याको भन्ने तथ्याङ्क उनले दिइरहेछ।
टङ्क दाहाल।
आज मैले सोसियल मिडियामा त्यो सुने। अब मैले हिजो मात्रै यो रामबाल भन्ने चाहिँ चारखालको मोडको अवलोकन गरेँ। त्यहाँ एउटा यस्तो इन्ट्रेस्टिङ परिघटना त्यहाँ देखा पर्यो। पाथिभरा डाँडाकै जस्तो त्यहाँ पनि 200 वर्ष पुरानो चाहिँ घन्टी छ अरे त्यहाँ, त्योभन्दा पनि पुरानो मन्दिरको इतिहास छ अरे त्यहाँ।
तर उनीहरूले सेटिङमा वडा कार्यालयलाई पनि मिलाएर के गरेछन् भनेदेखि त्यहाँ कुनै मन्दिर घन्टी नभएको परिपाटी नापीमा त्यस्तो किसिमको एउटा चित्र त्यहाँ उभ्याएछन् अरे। त्यहाँ अनेकौँ संरचनाहरू थिए, सुरुमा त सडकमा पनि सटरहरू थिए, ती सटरहरू भत्काए, अहिले भित्र पनि त्यस्ता खालका चाहिँ साना सानो टहरो जस्तो थियो त्यहाँ। अब अहिले योजना के छ अरे भनेदेखि व्यक्तिको नाममा त्यो जग्गा पार्ने, त्यहाँ चाहिँ वडा कार्यालय बनाएर अनि त्यस बापत भाडा उसले भोग्ने र त्यो चाहिँ निजीकरण भइसकेको भन्ने विषय चाहिँ अहिले त्यहाँ विवादमा आइराखेको छ। अब हाम्रो जोड के छ भने यो सत्य हो भने यसो गर्ने दण्डित हुनु पर्यो, यो असत्य हो भनेदेखि त्यहाँ चाहिँ वडा कार्यालय बनाउने कुरा स्वीकार्य हुँदैन। त्यो मन्दिर हो, त्यो मन्दिरकै रूपमा रहनुपर्छ। किनभने हामीले जम्मै अहिले तपाईँ देखिरहनु भएको छ पद्मोदय स्कुलको मोडको, यो विजय मेमोरियलको, यो कन्या स्कुलका सबै सटरहरू भत्काउने काम गरेको छ नगरपालिकाले। अब त्यहाँ चाहिँ त्यहाँभित्रका संयन्त्रले त्यहाँबाट माल उठाउने, गोद्ने, यस्तो अपराध यस्तो हरकत चाहिँ गरिआएको भन्ने सबै कुरा चाहिँ त्यहाँ देखिएको छ। यो तरिकाले उनीहरूले आफ्नो नैतिक मनोबल चाहिँ खस्काएका छन् र जसले जे गरे पनि हुन्छ, जसले जे भने पनि हुन्छ भन्ने एक खालको अभ्यास चाहिँ यहाँ देखा परेको छ। त्यस अन्तर्गत राजाले पनि आफूलाई मन लागेको कुरा गरेका छन्। यी कमाइहरूलाई त्यो मन परेन, आफूले चाहिँ जे पनि गर्नुहुने अनि राजाले चाहिँ के पनि गर्नु नहुने, यति हो कुरा। अब त्यो व्यवस्था आउने नआउने उनको के कसो भन्ने कुरा राजनीतिक हो। अब राजनीतिक कुरामा हामीले किन जानु पर्यो, आवश्यक छैन, यही काफी छ नि, किन राजनीतिमा गइरहनु पर्यो हामीले?
तर 15 गते नै वारकिपार भन्ने स्थिति भन्छ नि, यहाँ चाहिँ एमाले लगायतका दल नि राजा विरुद्धमा आन्दोलन गर्ने, यो चाहिँ योसम्म गर्नुपर्छ त अहिले लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले।
होइन, पर्यो नि त, आफ्नो व्यवस्था बचाउनु परेन। जसरी राजालाई त्यो छुट हुनुपर्छ र अधिकार छ, अनि जसको यो व्यवस्था उनले त्यो गर्नु परेन। हाम्रो यो चाहिँ माध्यमलाई के गर्दा यो चाहिँ बलियो होला भनेर हामीले सकेको गर्नु परेन, त्यो त गर्नु पर्यो त।
अब महत्त्वपूर्ण कुरा चाहिँ राजा खास त्यसरी कुनै एक्सनमा आउने भनेर भनेका छैन, तर राजावादी अथवा राजालाई मन पराउने मान्छेको सङ्ख्या अलिकति बढेको देखिएकोले गर्दा हो, अथवा देशी विदेशी शक्ति अथवा अरू कुनै भित्र क्लु पाएर प्रचण्ड लगायतका नेताहरूले राजालाई दुत्कारेका किन त बाबुरामहरू अहिले?
होइन, त्यो त राजाले पनि त हिजो उनीहरूलाई नि यो असामाजिक तत्त्व भन्थ्यो, प्रतिबन्ध लगाउँथ्यो, फोनको लाइन काट्थ्यो, एफएममा गएर चाहिँ सेना राख्थ्यो, राख्दैन थियो। आफूलाई पनि त फर्केर हेर्नु पर्यो। यो आफ्नो व्यवस्था कसरी बचाउने भन्ने कुरा हो। पाइयो नि, आफ्नो व्यवस्था बचाउनु परेन। मैले मेरो कसरी मेरो घरको बन्दोबस्त गर्ने, कसरी घर चलाउने, त्यो मैले बन्दोबस्त गर्नु परेन। त्यो त मेरो दायित्व पनि हो, त्यो मेरो कर्तव्य पनि हो। त्यसकारण यहाँ आत्तिनु पर्ने र अचम्मको कुरा मैले केही पनि देखाएको छैन।
म त राजा बा आइहाल्छ नि कुनै अवस्थाले भन्ने हिसाबले यिनीहरूलाई लागेको हो त, त्यो बेला आएको हो त अहिले?
उनीहरूलाई लागेको होला, तर लागेको कुरा चरितार्थ भइहाल्छ भन्ने त छैन। लाग्न पायो नि, मलाई एउटा कुरा लाग्यो, ईश्वर छन् भन्ने मलाई लाग्यो, लाग्न पायो नि त। छैनन् भन्ने कसैलाई लागेको हो भने त्यो पनि पायो उनीहरूलाई। तर यहाँको चलन के भने अलिकति पनि दाहिने देब्रे भयो भनेदेखि दुध काट्न थालिहाल्छ, ए यो त नास्तिक पो रहेछ भन्छ। कोही नास्तिक हुन पाइँदैन, आस्तिक रहेछ। आस्तिक हुन पाइन्छ भने नास्तिक हुन पाइँदैन। तर यहाँ चाहिँ आस्तिकले के सोच्छ, सबै मान्छे आस्तिकै हुनुपर्छ, हिन्दूले सबै हिन्दू नै हुनुपर्छ, क्रिस्चियनले सबै क्रिस्चियन नै हुनुपर्छ, मुसलमानले त दाहिने देब्रे सोच्नै पाइँदैन, कुरी सिद्धिहाल्यो। अनि त्यो अतिवाद किन भनेको नि मैले चाहिँ। त्यसकारण जसले बहुदल ल्यायो उनीहरूलाई बहुदल प्यारो लागेको छ, जो राजा थियो त्यसलाई राजा हुन मन लागिरहेछ, अझ युवराज्ञीलाई बडा महारानी हुन मन होला, पारसले मात्रै मलाई राजा मतलब छैन भनेका छन्, बाँकी जम्मैले त हुन नै चाहेको छ। बहुदलवालामा पनि त्यत्रोमा एउटा प्रदीप गिरीले चाहिँ मन्त्रीमा चाह नगरेको पाइयो, कृष्णप्रसाद भट्टराईले पनि त्यस्तो आसक्ति नगरेको नै पाइयो। अब सानोतिनो त देखियो, उनलाई पनि प्रधानमन्त्री हुनु थियो, सारा थियो, त्यो त देखिएकै हो। तर घर घडेरी बिहा बटुलो यस्तोमा त कृष्णप्रसाद भट्टराईको त चाख त देखिएन। गिरिजालाई छोरी नबनाइकन भएन, शेरबहादुरलाई स्वास्नी नबनाइकन भएन, प्रचण्डलाई बुहारी नबनाइकन भएन, केपी ओलीलाई साली नबनाइकन भएन।
रामचन्द्र पौडेलसम्म आइपुग्यो अहिले होइन?
अब भने यो त अनि खालि यिनीहरू राजा राजकुमारी इत्यादि थिए, त्यसलाई दुत्कारेर यिनीहरू आएका होइन। अनि आफ्ना छोरी बुहारीलाई चाहिँ राजाले स्विजरल्यान्डमा जम्मा गर्यो भन्थे, अनि रामचन्द्रका पनि त छोराका चाडा गर्छन् अरे त युकेमा, प्रचण्डहरूका पनि छन् भनिरहेछ हाम्रो दुर्गा प्रसाईले। अरूलाई मात्रै हेरेर हुँदैन नि त।
अब माधव नेपालहरूको मोर्चा जुन प्रचण्ड लगायतका छ, विप्लव प्रकाण्ड सबै आएका छन्, त्यो दिन चाहिँ राजाको विरुद्ध आन्दोलन गर्ने, माधव नेपालकै भनाइ सुन्यो भने यो राजतन्त्र अथवा राज संस्था लुटा थियो देशलाई, अहिले किन ल्याउने भनेर एकदम माधव नेपालको समेत आक्रोश छ भाषण। अब माधव नेपालले कुन हिसाबमा भन्दैछन् यो कुराहरू?
होइन, उनको पनि त्यही कुरा हो, उनको पनि यसमा अपनत्व छ नि त, उनको यसमा त्याग छ, लगानी छ। खालि हाम्रो कुरा के भने तिमीहरूले यो जुन त्याग लगानीबाट यो व्यवस्था ल्यायो, यो व्यवस्था जनताले ओन गर्ने गरी चाहिँ अभ्यास गर्यौ न, त्यसमा हाम्रो पृथक मत आयो, यो मात्रै कुरा हो। र राजाले पनि के भन्यो भने मैले यहाँसम्म हेरेँ, यहाँसम्म पर्खेँ, तर तिमीहरूले त पारा ल्याएनौ त केटा हो भन्दैछौ।
हो, त्यो लाइन आएको अहिले चाहिँ
अब यो कुरा त देखिन्छ नि त, यो कुरा त अब अहिले रोजगारी बढेको छैन, कल कारखाना खुलेका छैनन्, सडक व्यवस्थापन राम्रो छैन, देशमाथि ऋण बढेको छ,
महँगी बढेको बढ्यो भने
उत्पादन नभएपछि त महँगी बढिहाल्छ नि, उत्पादन केही छैन नि त। चामलसम्म एउटा ग्लाससम्म मलाई लाग्छ यो मोबाइलको यो कभर पनि हाम्रो देशको होइन होला, अर्काको देशले बनाएको कुरा उसको देशमा जे मूल्य हुन्छ त्यो मूल्य त यहाँ आउँदाखेरि डबल भएर आउँछ, महँगो त भइहाल्छ नि त। अब यही देशमा उत्पादन भयो भने कामदारहरू यहाँ सस्तो पाइन्छ, त्यसको मूल्य सस्तो हुन्छ। तर पेट्रोल धेरै मूल्य, अब लागत मूल्य भनेको पेट्रोलियमबाट आउँछ, अब पेट्रोलियम बाहिरबाट आउँछ, सबै बोकेर ल्याउने पेट्रोलले हो। पेट्रोलको महँगो बढ्ने बित्तिकै त मोजाको दाम पनि बढिहाल्यो नि त, सबै बढेन, सबै यहाँ त सबै कुरा त बोकेरै ल्याउनु पऱ्यो नि त।
एकदम सबैको बढ्यो, यातायातसँग सम्बन्धित सबै बढ्यो।
अब मान्छेले भरिहाले त बोक्ने सिस्टम त कम भएर गएको छ। पहाड पर्वतमा हामी बच्चा हुँदाखेरि 3 दिन चाहिँ हामी आफ्नै यो रुखस्याक भन्ने झोला हुन्थ्यो एउटा, त्यसमा चाहिँ सातु सामल बोकेर चाहिँ हामी पहाडबाट धरान झर्थ्यौँ। अब अहिले त्यो सबै मेरै घरमा अस्ति म पुगेँ, ठ्याक्कै आँगनमै गाडी पुगेछ। कति 150 कि 200 कति त्यो 2 घन्टाको बाटो, 1.5 घन्टाको बाटो होला, अप्ठ्यारो छ पहाडको बाटो। अब त्यो 150 रुपियाँ त लागत मूल्य त त्यो 150 त त्यहाँ थपिए, एक प्याकेट बिस्कुट चाहिँ 5 रुपियाँ हो भनेदेखि त्यो लागत मूल्य जोड्दा त 10 रुपियाँ त परिहाल्यो नि त्यहाँ जाँदाखेरि त। अब एक कुरा चामलमा भयो, एक कुरा चाहिँ ब्याट्रीमा भयो, एक कुरा नुनमा भयो, एक कुरा तेलमा भयो। सस्तो चाहिएको भने जस्तो युकेमा गयो भने अब युरोपियन जीवन पद्धतिमा अहिले पनि म्यानेजेबल कस्ट हुन्छ क्या त्यहाँको। त्यो अहिले पनि सानो पैसा 1 रुपियाँ 2 रुपियाँ पेन नि यस्तो के के हुँदैन। अब यहाँ हाम्रो अहिले त नेपालमा त 1 रुपियाँको त मेरो विचारमा केही पनि आउँदैन होला, आउँछ 1 रुपियाँको चलनै हराउला जस्तो लाग्छ मलाई अब। किन अब सबैभन्दा सस्तो मस्तो भनेको एक खिली चुरोट होला, एक कप चिया होला, त्यो पनि मेरो विचारमा 20 रुपियाँभन्दा मुनि त केही पनि पाउँदैन होला। अनि त्यो किन महँगो भयो त भन्दा सबै कुरा बाहिरबाट आयो,
बढ्ने क्रम बढेको बढेको छ, महँगी
स्वतः बढ्छ, त्यो त स्वतः बढ्छ, घट्ने कुरा केही पनि छैन। किनभने आवश्यकताहरू पनि बढेर गएका छन्। यही हेर्नु न, एउटा घडी भएको छ, एउटा चस्मा हुन्छ, एउटा यो मोबाइल हुन्छ, अनि यहाँभित्र ब्याट्री हुन्छ, यसको कभर हुने भयो होइन। अब यही महँगो आइफोन बोक्ने एउटैले आइफोन, ल्यापटप, घडी इत्यादि मात्रै गऱ्यो भने एउटै मान्छेले चाहिँ 7-8 लाख त त्यहीँ बोकिराखेको हुन्छ, त्यो त खल्तीमै हुन्छ उसको।
खल्तीमा हुने भयो यहाँ।
अनि जीवन पद्धति नै महँगो छ भनेदेखि सस्तो हुने भन्ने त कुरै छैन नि।
भनेपछि यो 18 वर्षको लोकतान्त्रिक गणतन्त्रको उसमा राजाले भने जस्तै यहाँ भन्छन् नि डाक्टर साहब, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य अथवा भारतसँगको इसारा, यो सम्बन्ध अनि 12 बुँदेको कुराको उपज हो सबै भन्छन्। यो वास्तविकता हुनसक्छ कि खास के हो भनेको?
होइन, यो अब यो हुन सक्ने हो, तर एउटा प्रक्रियाबाट त्यो कुरा भएको छ,
एकदमै विधिवत भएको छ त होइन?
त्यो त विधिवत भएको छ। खालि राजा हटाउने कुरा चाहिँ विधिभन्दा बाहिरबाट भएको छ, यो त सत्य कुरा हो। तर यो विधिभन्दा बाहिर किन हुन पुग्यो त भनेर उत्तर दिने काम त राजाको नि, हाम्रो होइन नि।
हो, त्यो बेला यति धेरै आवाज उठेन होइन, कुनै थाहै भएन होइन?
अब त्यो होइन, थाहा थियो, तर अब राजा किन, राजालाई बोक्ने मानिसहरू बेइमान थिए, उनीहरू पदका लागि त्यो सबै कुरा गर्थे।
जब राजा एक्लै परे उनलाई साथ दिने कोही पनि भएन। अब अहिले पनि राजा त्यही गल्ती गरिरहेछन्। राजाको कुरै नगर्ने नवराज सुवेदीको संयोजकत्वमा उनी कमिटी गठन भइराखेको छ।
अन्त राजा ल्याउँछु जसरी पनि भनिरहेको छ फेरि।
अब जसरी पनि ल्याउँछु भन्दैमा राजा आइहाल्छ र हो। यी बिग्रेको कुरा चाहिँ यिनीहरू हो। हिजो जस्तो भनौँ न, राजालाई बदनाम गर्नेमा त एक नम्बरमा त सूर्यबहादुर पछि त यिनै नवराज हुन्। तस्करी गर्थे, फलानु गर्थे भनेर किताबमै लेखिरहेछ।
आइरहेछ यो।
अब यो त सूर्यबहादुरको विरासत हो। सूर्यबहादुर भनेका पदखोर बेइमान मान्छे थिए। पदका लागि उनी कहिले र भन्थे, कहिले बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्थे, कहिले के भन्थे भन्ने कुराहरू विष्णुबहादुर देवकोटाले राजनीतिक दर्पणमा उल्लेख पनि गरिरहेको पाइन्छ। त्यस्ता मान्छे लिएर चाहिँ राजा हिँड्थे जो कृतज्ञ थिए। सरकारभन्दा ठुलो कोही पनि छैन, सबै ठिक छ सरकार भन्यो, अनि अलिकति बक्सियोस् न सरकार हिँड्ने बेलामा भन्यो, थाप्यो, दान दक्षिणा गोजीमा हाल्यो, हिँड्यो। यस्ता मान्छे राजावादीको रूपमा त्यहाँ रहे। फलस्वरूप राजा सङ्कट पर्दाखेरि एक्लै परे। अब अहिले त राजाको कुरा गर्ने को नेपालमा भन्दा प्रकाश कोइराला, विपिन कोइराला, मनिषा कोइराला, अहिले पनि एक दुईजना सानातिना काङ्ग्रेसहरू यसो अहिले पनि यहाँ अब त्यो आधिकारिक त भएको छैन, तर काङ्ग्रेस अस्ति सुनिल शर्माले भनेको भनेर हल्लै भयो, आउन सक्छ, के हुन्छ, सम्भावना छ भन्ने कुरा, जनताले चाह्यो भने हुन्छ टाइपको। बरु काङ्ग्रेसहरूले यस्तो गरेको सुनिन्छ, तर यो सरकार सरकार भने सरकारबाट ह्याम गर्नेहरू त एक शब्द बोल्दैनन् त। अनि
लिङ्दैन भने म हो राजा ल्याउनु त अरू चुप लागेर भन्छ भन्छन् अस्ति उसैले पत्रकार सम्मेलनमा फेरि।
हो यी उनीहरूको समस्या हो। मैले चाहिँ उनीहरूलाई के भनिदिएको भने राजाको कुरा गर्ने भने राजाको कुरा गर्नेहरू एक ठाउँमा आओ न, त्यसले एउटा मेसेज दिन्छ, उनीहरू मान्दै मान्दैन। अब त्यस कारणले उनीहरूको पनि एउटा ध्रुव हो, त्यो ध्रुवलाई आफूलाई लागेको कुरा भन्न दिउँ, कुनै अर्कोले पनि आफूलाई लागेको कुरा भनिदिन्छ, राजाले पनि आफूलाई लागेको कुरा भनुन्, दलहरूले पनि आफूलाई लागेको कुरा चाहिँ भनुन्। यो मैले एउटा परिदृश्य खिचिदिएको मात्रै हो। तर मेरो चासो चाहिँ के हो भने यो भयो भने सर्वसाधारण निमुख हो नेपाली जनताले चाहिँ पाउने के हो त? कल कारखाना खुल्छन् त, रोजगारीको दायरा बढ्छ,
यसो भन्ने कुराको देखिन्छ यहाँ अहिले भएका भ्रष्टाचारी नेताहरू अरबौँ खाएका छन्, तिनीहरूलाई चाहिँ हामी आउने बित्तिकै च्याप्टर समातेर पैसा लिन्छौँ अनि समृद्धि भइहाल्छ भन्ने हामीले सुनेका छौँ। हामीसँगै कुरा गर्दा राजावादी हुँ भन्नेहरूको अहिलेको छ नि मोर्चा,
अनि भएन भने, अनि लु भएन भने नि त माने, भएन भने नि त फेरि भनेपछि त नयाँ व्यवस्था आयो भनेदेखि फेरि चिज रूपान्तरणमा के अरे सङ्क्रमणमा जान्छ, सङ्क्रमण जान्छ, सात दलहरू सडकमा उत्रिन्छन्, यिनीहरूलाई दुध कान थाल्छन्, गाली गर्न थाल्छन्, ढुङ्गा मुढा सुरु हुन्छ, यावत कुराहरू हुन्छन्, यही हुन्छ नि त।
त्यो छ उनीहरूको कुरा चाहिँ च्याप्टर समातेर हालिहाल्ने, पैसा निकालिहाल्ने, समृद्धि भयो।
त्यस कारणले हामीले देखाएको छैन, हिजो पनि मल्लिक आएको कता गयो, रायमाझी आएको कता गयो, यही बिचमा पनि कति आयोगका रिपोर्टहरू आएका छन्, केही पनि त एक्सनमा गएन। त्यस कारणले त्यो एजेन्डामा मात्रै विश्वास गर्न सकिएला जस्तो मलाई चाहिँ लाग्दैन। त्यस कारण मैले के भनेको भने सूत्रहरू दिएको छु मैले, त्यो सूत्र अन्तर्गत के गर्ने हो के नगर्ने हो मार्गचित्र पनि आउनु पर्यो। अब कोही कोही भनिरहेछन् राजा भनेको चाहिँ संवैधानिक हुन्छ, कोही कोही भनिरहेछन् राजा पनि संवैधानिक हुन्छ, शक्तिशाली राजा हुन्छ भनिरहेछन्, होइन?
हुन्छ।
अब त्यसो हो भने त राजा हुँदैन पनि मान्छेले भन्ने भयो, संवैधानिक राजा पनि भन्ने भयो, शक्तिशाली राजा पनि भन्ने भयो। भनेपछि त यो त के हुने भयो, व्यथितिको कुरा हुने भयो।
अब आज देउबाले चाहिँ संवैधानिक राजा हुन सक्दैन, बरु राप्रपाको सभापति बनाइदिए हुन्छ भन्न भ्याए काङ्ग्रेस बल्ल बल्ल भनेपछि
अब त्यो उनलाई लागेको कुरा भन्न पाइयो, पाइयो नि त भन्ल। त्यति बेला पनि मान्छे भन्थे प्रचण्डलाई काङ्ग्रेस पार्टीमा हुल्दे हुन्छ टाइपको, अथवा शेरबहादुर माओवादीको अध्यक्ष भइदिए पनि हुन्छ भन्ने टाइपको। त्यो त नयाँ कुरा होइन, त्यो त एउटा भनिदिने कुरा हो, भन्न पाइयो।
भनिदिनको लागि भन्ने मात्रै हो।
अब राजाले सोच्नु पर्यो, विवादित भएर आफूलाई मर्यादामा राख्न सहज हुन्छ कि निर्विवाद स्थापित राजा होस् अथवा विस्थापित राजा होस्। मैले त भनेको थिएँ अहिले जे अवस्था छ राजाको लागि सबभन्दा ठिक यही छ। त मैले भेट्दा यही कुरा भनेको थिएँ, तिमीले यो के भनेको त कहिले पनि राजाले भनेन। फेरि उनले मसँग भेट्ने मनसाय पनि देखाएनन्। अब उनले के सोचिरहेछन्, मैले के सोचेर यो बारेमा डिबेट गर्नुपर्ने, त्यसको औचित्य मैले केही पनि देखाएको छैन, त्यसकारण म एउटा परिदृश्य मात्रै राखिदिन्छु। किनभने मलाई चाहिँ के लाग्छ भने शाहवंशीय राजाहरूकै नेतृत्वमा यो देश बनेको हुनाले त्यो हाम्रो लागि ठुलो गुण हो। हामीले नेपाली भन्ने पहिचान पायौँ, हाम्रो सिमाना बन्यो, हाम्रो देश बन्यो। यसको नेतृत्व चाहिँ ती राजाहरूले गरेकोमा कतिपयले त्यो पनि अस्वीकार गर्दा रहेछन्। हामीले भन्यौँ पृथ्वीनारायण शाहले यो देश जन्माए, महेन्द्रले यसलाई चाहिँ पूर्वाधार दिए, यही होइन पनि भन्दा रहेछन्। पूर्व पश्चिम राजमार्ग बनेको सच्चाइले पनि मान्दा रहेछन् उनीहरू। त यो त एक्सट्रिम कुरा भयो। वास्तवमा यो देश जन्मेको हो र राजा महेन्द्रले यसका पूर्वाधारहरू दिएका हुन्। यो वीरेन्द्रसम्म आउँदाखेरि केही औद्योगिक संरचनाहरू पनि खडा भएको कुरा सत्य हो। अब व्यवस्था अलोकतान्त्रिक थियो, त्यो पनि त्यत्तिकै सत्य हो। तर अहिलेको तुलना गर्दाखेरि चाहिँ के भन्न सकिन्छ भने त्यति बेर व्यवस्था निरङ्कुश थियो, तर अभ्यास चाहिँ लोकतान्त्रिक टाइपको थियो। अहिले चाहिँ व्यवस्था लोकतान्त्रिक छ, अभ्यास चाहिँ निरङ्कुश छ। अब एउटै राष्ट्रपतिले 7 जना आफ्ना चाहिँ वरिपरिका चट्टाबट्टा नियुक्ति गर्ने भनेको सुहाउने कुरा होइन नि। 65 लाख त रामवरणको घर भाडा इत्यादिमा मात्रै निकासा भयो, 35 लाख विद्या भण्डारीको लागि निकासा भयो भन्ने कुरा, योभन्दा तुच्छ कुरा के हुनसक्छ? के कारणले हो हामीले यसरी उनीहरूलाई पालिरहनु पर्ने? यसरी नै यस्तो घरमा बस्ने मन छ भने बरु एउटा ठुलो घर बनाइदिउँ, त्यहाँ एउटा फ्ल्याट दिउँ।
अब बाबुरामको भनाइ पनि यही हो भने तिन टाइपको राजा भएर यो अवस्था आयो त भन्छन्, ऊ पनि प्रधानमन्त्री त भगाउनु फेरि त्यो राजा भएर यो अवस्था यी राजाको बारेमा यस्तो चहलपहल बढ्यो भन्ने कुरा प्रचण्ड देउबा र ओलीलाई उनले भनेको।
अनि त्यो उनीहरू के गर्ने त बिचरा, उनीहरू जनतामा गए, एउटा मत लिएर आए, संवैधानिक व्यवस्था संविधानले परिकल्पना गरे अनुसार उनीहरू चाहिँ सरकारमा छन्, अनि के गर्नुपर्ने, टाउको फुटाउनु पर्ने हो। यस्तो कुराले राजाको औचित्य अगाडि आयो क्या। तीन टाउकै भने के हो, उनी पनि त्यसमा एउटा टाउको हुन्, उनलाई जनताले अस्वीकार गरे त्यो अर्कै कुरा हो। यदि उनी पनि त्यहाँ भएको भए चार टाउके हुन्थे। यो टाउकाको कुरा होइन, यो चाहिँ व्यवस्थालाई जनताले ओन गरेको कि नगरेको भन्ने कुरा हो। र जनताले यसलाई ओन किन गरेन भने यसले सर्वसाधारण जनताको लागि फाइदा हुने गरी तात्विक रूपमा केही पनि गरेन। एउटा मार्क्स लिन जानु पर्यो पैसै, निगुरोको पनि पैसै, घिउ एक माना गएको पैसै, अब यता अवसर चाहिँ तेरो मेरो योग्यताको आधारमा एउटा काम पनि भएन, अदालतमा गयो कहिले पनि फैसला हुँदैन। त्यसकारण जे गरे पनि हुँदो रहेछ भनेपछि बेइमानी चाहिँ अब अहिले घर घरमा हरेक मान्छे, कोही मान्छेमा पनि निष्ठा इमान्दारिता अहिले हामी खोज्न सक्दैनौँ। यस्तो किन भयो त भन्दाखेरि राज्य व्यवस्थाले चाहिँ ल एन्ड अर्डर ठिकसँग मेन्टेन गरेन, कानुनी राज्यको अवधारणा व्यवहारमा आएन र यो गैर कानुनी र अमर्यादित काम गर्ने हेडक्वार्टर चाहिँ ती अघि भनेका तीन टाउके नै हुन पुगे। एउटा नेता कतिचोटिसम्म चाहिँ मन्त्री प्रधानमन्त्री हुने त, त्यसको कुनै समय सीमा हुँदैन। यो राजनीति भनेको चाहिँ पेसा हो, तर यिनीहरूले यसलाई धन्दा बनाए। त्यसपछि मान्छेले मुख चोर्न थालेको, त्यसपछि काहीँ काहीँ उनीहरूलाई चप्पलले पनि हाने, काहीँ जुत्ता हाने, मुर्दाबाद त सामान्य भइहाल्यो।
मुर्दाबाद गर्ने त एकै परम्परा
अलिकति गर्दाखेरि पनि मान्छेले चाहिँ लोकप्रियता पाउन, जस्तो बालेन शाहको कुरा छ नि त, वास्तवमा तात्विक रूपमा त बालेन शाहले पनि सिनको केही नै गरे होइन नि, तर सामान्य उनले घुस मात्रै खाएनन् भन्दाखेरि पनि काठमाडौँको जनतालाई चाहिँ आनन्द लागेको छ, कमसेकम मेयरले घुस खाएको छैन भनेपछि ठुलो कुरा त नेपाली जनताले अपेक्षा गरेको केही होइन रहेछ नि त। यसो सरसफाइ खतरा खुत्रुक ब्लक लगाउने के के उहाँ दरबार मार्ग पुगेपछि ग्रिनेट लगाए के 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 भन्छन्, यति त हो। तर बालेन शाहले केही पनि गरेन त कसैले पनि भनेको छैन। न्यु रोड बनाइदिए बरु यिनीहरू बनाउनु नदिने भन्थे। आम सभा उनीहरू सडकमा आएर गरिरहेको हामी देखि नै राखेका छौँ। त्यसपछि जनतामा असन्तुष्टि आयो र यो असन्तुष्टिको जड राजा होइन नि त, बरु राजालाई पनि टाउको उठाउने ठाउँमा यो परिस्थितिले पुर्याइदिएको यही हो नि त कुरा, होइन भने त यिनीहरू जाँदा जनताले दुध काट्ने, राजा जाँदा जय जयकार हुने किन त? उनीहरू नै भन्दैछन् राजालाई स्वागत गर्न जाने मान्छेहरू सरकारको कुशासनको कारणले भएको भए तापनि तिनीहरू पनि जनता नै हुन् भनेर त स्वयं प्रचण्डले नै भने नि त। त्यसो यो कारणले गर्दाखेरि यो भएको छ। त्यो ठाउँमा चाहिँ रोजगारी दिएको भए, ल एन्ड अर्डर दिएको भएदेखि न्यायालयले चाहिँ समयमा फैसला गरिदिएको, प्रहरीले चाहिँ ग्यारेन्टी गरिदिन सकेको भए केमा मान्छेले गुनासो गर्थ्यो त?
अब यस्तै अवस्थामा 15 गते यिनीहरूले आन्दोलनका कुरा गरेका छन्, यसै गरी राजा सडकमा हिँड्नु, यस्तै जुलुस आएर उत्तेजित भएर अगाडि बढ्ने स्थिति राजाको आयो भने के हुन्छ त्यसो भए? जे पनि हुनसक्छ।
होइन, त्यो त जे पनि त हुनसक्छ, किनभने
अनि अस्तिको कास्टिङ त हेरिसक्यो,
होइन त्यो त जे पनि त, त्यो त जे पनि त हिजो भएन त, हिजोका दिन जस्तो बालकुमारीमा त्यो घटना भयो, जे पनि भएन त मन्त्रीको गाडीमा आगो लाउँछौँ भन्दै दुईजना बच्चा त्यहाँ मारिएनन्।
मारिए।
ती को थिए त? ती पनि प्रतिगामी नै थिए, ज्ञानेन्द्रकै मान्छे थिए त तिनीहरू, कि असन्तुष्ट मानिसहरू थिए त तिनीहरू? यस्तो कुरा त हुन्छ। त्यसकारण मैले के भनेको भने यो लोकतन्त्रमा चाहिँ यस्ता गतिविधिहरू अस्वाभाविक मानिँदैनन्, स्वाभाविक मानिन्छन्। यस्तो कुरालाई हामीले सहन पनि गर्नुपर्छ, बन्दोबस्त पनि गर्नुपर्छ, उचित निकास पनि दिनुपर्छ। यदि यस्तो नचाहेको हो भने हामीले के कारणले यस्तो हुन्छ त, त्यो कारण चाहिँ हामीले रेगुलेट गर्नुपर्छ। रहरले त मान्छे त्यहाँ पुगेको होइन होला। जस्तो बालकुमारीमा दुईवटा मान्छे हताहत भए, मन्त्रीको चाहिँ गाडी झन्डै जलाए, के कारणले? रात दिन त त्यसो गरेको छैन त, अनि त्यही दिन त्यही ठाउँमा किन त्यसो गरे त भनेपछि यसको पनि एउटा कारण थियो। हो, त्यो कारण चाहिँ हामीले निराकरण गर्नुपर्छ। राजा त्यहाँ देख्यौँ नि भिड हामीले, होइन?
हजुर।
गोर्खामा राजाको जय जयकार गर्ने पनि देख्यौँ, राजाको भर्त्सना गर्ने पनि देख्यौँ। आफूले भर्त्सना गर्नु चाहिँ हुने, अनि राजाको जय जयकार गर्नु चाहिँ नहुने, आफूलाई जय जयकार गर्नु चाहिँ हुने, अनि राजालाई जय जयकार गर्ने नहुने भन्ने कुरा कहाँबाट आयो? त्यो त अतिवाद हो। त्यो त म आफै सम्झिरहेको छु, देश विदेशमा मैले गर्दाखेरि, जिल्ला जिल्लामा पनि मैले पनि व्यक्तिगत रूपमा जाँदाखेरि पनि अनदेखा गर्ने, हेप्ने, अपमानित गर्ने यस्तो कुरा गर्थे भनेदेखि बिस्तारै अहिले चाहिँ स्वागत सत्कारको ट्रेन्ड चाहिँ बढेको छ। त मैले पनि एउटा प्रतिष्ठा आर्जन गरेको छु। र लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ सबैले स्पेस पाउँछ, सबैले चाहिँ अवसर पाउनुपर्छ। कुनै पनि किसिमले प्रताडित दण्डित गर्नुपर्ने स्थिति आयो भने पनि त्यो चाहिँ कानुन बमोजिम मात्रै गर्न पाइन्छ।
अब हजुरले भनेका चारवटा कारणमध्ये सेनाको विज्ञप्ति एउटा आयो, अथवा यो हिन्दू राष्ट्र अथवा भारतले गर्ने खेलको कुरा अथवा हिन्दू अधिराज्य सहितको राजाको खेल हो कि भारतले चाहिँ के चाहेको देखिन्छ त? अहिले रञ्जित रिलेले त भनिसके कुनै हातमा राजा आउँदैन भनेको पनि देखियो अन्तर्वार्ताहरूमा, भारतको मिडियामा धेरै चहलपहल पनि कुरा सुनियो। के चाहेको देखिन्छ हिन्दू राष्ट्र हिन्दू अधिराज्य खास के भएको थियो र अब के हुनुपर्ने देखिन्छ
अनि त्यो त के भएको थियो भन्नेमा एउटा के जनरल बक्सी कि के भने होइन, कर्नेल जस्तो लाग्छ मलाई, कर्नेल बक्सी भन्ने एउटाको आइरहेछ। सोनिया गान्धीले हिन्दू धर्मसँग द्वेष भएको हुनाले योजनाबद्ध जेएनयुका दस्ता माओवादी खडा गरेर नेपालका माओवादी उभ्याएर अनि अर्कोले चाहिँ र पनि जोडिएर वंशविनाशदेखि नेपालको धर्मनिरपेक्ष सहितको राजतन्त्र उन्मूलन गरेर अहिलेको राज्य व्यवस्था गर्ने, राज्य व्यवस्था ल्याउने काम चाहिँ भारतको हो भनेको छ उनीहरूले।
भनेको छ।
एकदम यो तिन चाडाको त मैले नै सुने, त्यसमा एउटा रञ्जित रेको कुरा पनि भयो। अब यी उनले रञ्जित रेको कुरा गर्दाखेरि जुन काठमाडौँ डिलेमा भन्ने जुन उनले किताब लेखे, त्यसमा उनले चाहिँ विमलेन्द्र निधि गृहमन्त्री हुँदा कसलाई आइजी बनाऊ भनेर मलाई सोधे, मैले चाहिँ हेरेर बनाइदिनु भनेर उनले त्यहीँ लेखिरहेको छ। अनि तिनीहरू नै बढी भारतले चाहिँ नेपालमा आन्तरिक मामलामा हस्तक्षेप गर्यो भन्ने कुरा छ। हामी स्वतन्त्र मुलुक हौँ, त्यसरी हस्तक्षेप गर्नु उचित हुँदैन नि त भनेर कुनै इन्डियन इन्टेलेक्चुअलले भनिरहेछन् भनेदेखि चाहिँ रञ्जित रेले नेपालको मौलिकता के हो, भारतभन्दा नेपाल कसरी भिन्न भनिरहेछन्। अब यहीँबाट भारतीयहरूको हामीलाई हेर्ने दृष्टिकोण के हो, उनीहरू के चाहन्छन् भन्ने कुराको एउटा सार खिच्न सकिन्छ। त्यताबाट हेर्दाखेरि मलाई के लाग्छ भने यस किसिमको अन्यल र अस्तव्यस्तताको स्थिति बनाएर हाम्रो भू अखण्डता र सार्वभौमिकतालाई अझ कमजोर बनाउने खेलोमेलो यो हुनसक्छ।
जनयुद्ध पनि त रहेछ नि त बिचमा त होइन एउटा।
त्यो जनयुद्ध त उनीहरूलाई उहाँ अब उनीहरूले भनौँ न, अब उनीहरू सबै अब बाबुराम ठुलो कुरा गर्छन्, जनयुद्धको मुख्यालय त भारतै जम्मालाई थाहा छ नि त्यो कुरा त। चक्रतामा उनीहरूको तालिम हुन्थ्यो भन्ने कुरा त विवेक शाहको किताबमै लेखिराखेको छ।
त्यो त सबै ओपनै छ। त्यही कर्नेल बक्सीको कुरा पनि आइहाल्यो। तर समस्या कहाँ पर्यो भने आखिरी 7 सालको परिवर्तन पनि त भारत आधारित नै थियो। यहाँभित्र चाहिँ निरङ्कुश व्यवस्था, दल पनि खोल्न नपाइने, अनि बनारस जानुपर्ने, कलकत्ता जानुपर्ने, गुण पनि त छ भारतको। यदि हामीलाई लोकतन्त्र चाहिएको हो भने लोकतन्त्र मात्रै भारतले ल्याइदिएको छैन, माओवादी मात्रै भारतले ल्याइदिएको छैन, राजशाहीको पुनर्स्थापना पनि त्यही भारतले गरिदिएको छ। फेरि आफूलाई पुनर्स्थापना गर्दाखेरि चाहिँ क्या बात भारत हुने, अरूलाई गर्दाखेरि चाहिँ भारतीय हस्तक्षेप हुने भनेपछि त डबल स्ट्यान्डर्ड भयो। त्यसकारण यसका बिचबाट हामी किन यहाँ छौँ भन्ने एउटा कन्क्लुजन निकाल्नुपर्छ के। यहाँ चाहिँ जस्तो मैले भन्छु नि, 12 बुँदे गर्दाखेरि भारत चाहिने, अनि 72को संविधान घोषणा गर्दाखेरि चाहिँ भारत नचाहिने, मिलेन नि त कुरा। त्यसपछि उसले आफ्नो से खोजिरहेछ, मैले तँलाई प्रजातन्त्र ल्याइदिएँ अनि तैँले चाहिँ मेरो कुरै नसुन्ने भन्दैछ उसले, त्यो स्वाभाविक छ। यो कुरालाई कसरी चाहिँ व्यवस्थापन गर्न सक्ने त्यो हामीले सोच्नुपर्छ। यदि हामीले उसको अडेस लगाएर यो परिवर्तन ल्याएको हो भने यसको मूल्य त हामीले चुकाउनु पर्छ। त्यसकारण एक समय आएको थियो 2030 सालको दशकमा भारत आधारित भएर होइन, नेपालको क्रान्ति र नेपालको परिवर्तन चाहिँ देशभित्रै गर्नुपर्छ भन्ने सोच आएको थियो। फेरि 46-47को परिवर्तन ताका भारत आधारित भएर नै हामीले परिवर्तन ल्यायौँ, उसले नाकाबन्दी लगायो, हामीले प्रजातन्त्र पाएको घोषणा गऱ्यौँ। पछि जनयुद्ध त त्यहीँबाट भयो, हामीले अघि पनि भनिहाल्यौँ। अब यो इतिहासको एउटा विरासत हो, यसबाट हामीहरू कसरी उम्किने? मैले देख्दाखेरि उम्किन सजिलो छैन, किन हामीले बाटो बिराएका छौँ, हामी परनिर्भर भारत निर्भर भएर गइरहेछौँ। खुल्लम खुल्ला त्यही डिबेटमा जो अघि मैले कुरा गरेको थिएँ, डोनाल्ड ट्रम्प चाहिँ क्यानाडै हाम्रो हुँ भनिसक्यो, नेपाल पो कहाँ स्वतन्त्र हुनसक्छ भनिरहेछ त्यहाँ। यो सब हामीले सुन्नु पर्यो। हिजै पनि बीबीसीले चाहिँ श्रृङ्खला चलाउँथ्यो, नेपाललाई इन्डियामा मिलाए कसो होला भन्ने, हिजैदेखि हस्तक्षेप त सुरु भइगयो यहाँ। त्यस कारणले हामी परनिर्भर भएको भए, परमुखापेक्षी बढेको बढे, यो गर्नाले आज हामी यहाँ आइपुगेका छौँ। यो अवस्था हाम्रो लागि अप्रिय हो भनेदेखि हामीले मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ र कसरी आत्मनिर्भर बनाउने हो त भन्ने एउटा मिसन र भिजन भएको नेतृत्व, टेक्नोक्रेटहरू, त्यो अनुसारको राइट मेन राइट प्लेस हुनु पर्यो। अब 8 क्लास पढेको लठुवालाई लगेर अर्थमन्त्री बनाउने, अब मनोविदलाई लगेर चाहिँ परराष्ट्र मन्त्री बनाउने, अनि तलबाट केही पनि आएन भने आउँछ, कहाँबाट आउँछ? त्यो जड कारण चाहिँ। अब त्यो जड कारणमा नउभिएको हुनाले राजा साजा भन्ने कुरा त्यहाँबाट आइरहेछ, अनि त्यो राजालाई दुत्कारेर मात्रै हुन्छ त? राजा एउटा स्पेस देख्यो, आफूलाई लागेको कुरा गरिराखेको छ, मैले त्यसका प्रक्रियाका कुराहरू गरि पनि सकेको छु। त्यो प्रक्रिया अन्तर्गत केही कुरा भयो भने भयो, होइन भने मनोगत कुरा हुन्छ, मनोगत कुरा चाहिँ गन्तव्यमा पुग्दैन, त्यो ठोस पनि हुँदैन।
अब डाक्टर आजको भनाइअनुसार डेमोक्रेटिक अवस्था नै मानेको छ भारतले भनिदिनु त अस्ति परराष्ट्र मन्त्रीको हैसियत, यसले चाहिँ के देखाउँछ?
अनि किन भारतले मानेपछि मात्रै हामी कहाँ डेमोक्रेटिक, यही कुराले हामी बिग्रे।
हो,
अघि भनिसकेँ नि मैले, भारतले मानिदिनु पर्ने, भारतले मानेको मात्रै यहाँ हुने,
अब सरकार ढाल्ने कुरा पनि आशय छैन भनिदिनु अँ
बुझे, उसले मात्रै ढाल्दै मात्रै हुने त। अनि हो, यही हाम्रो समस्याको जडै हुन्छ। किन अब उनी चाहिँ पोलिटिकल होइन, केही पनि होइन, ठुलो मान्छेको स्वास्नी भएको हुनाले ठुली मान्छे भएकी हुन्, ठुलो मान्छेको स्वास्नी हुँदैमा ठुली मान्छे भइहालिन्छ, त्यसपछि हुने कुरा त यही नै हो। यो चेयरमा बस्न पनि अलिकति चाहिँदैन, त्यो चेयरमा बस्न अलिकति चाहिँदैन, जोसुकै मान्छेलाई त्यहाँ राखेर भइहाल्छ त, जोसुकै मान्छेलाई यहाँ राखेर उत्तर आइहाल्छ, तर यहाँको मान्यता चाहिँ के भने आइहाल्छ भन्ने छ। त्यसपछि यस्तो भएको छ, त्यो आधारभूत रूपमा नै गलत धारणा हो, त्यसरी हुँदैन। भारतलाई प्रजातन्त्र चाहियो, यहाँ प्रजातन्त्र हुनुपर्ने, उसलाई हिन्दू राज्य चाहियो, हिन्दू राज्य हुनुपर्ने, धर्मनिरपेक्ष चाहियो, धर्मनिरपेक्ष भारत हो र यो, हाम्रो चाहिँ केही आत्मनिर्णय हुँदैन, हाम्रा आफ्ना मान्यताहरू छैनन्, हाम्रो आफ्नो धर्म संस्कृति त्यसलाई हेर्ने दृष्टिकोण हाम्रो आफ्नो चाहिँ केही पनि छैन। हो, यस्ता खालका चाहिँ प्यारासाइट मानिसहरूले गर्दाखेरि आजको स्थिति आएको छ। 15औं दिनसम्म त्यहाँ गएर घ्याक पसार्ने, राष्ट्रलाई भन्नु नपर्ने किन गएको मेरो देशको परराष्ट्र मन्त्री त्यहाँ, यो समस्याको जड यो बिचबाट चाहिँ मान्छे हट योभन्दा त बरु प्रचण्डले नै भनिरहेको छ, विद्या भण्डारीको अवस्था हेरेर योभन्दा त राजाको पालामा कति शान कति मान, अनि त्यो चाहिँ के हो त, किन भने त्यस्तो?
हो।
त्यस कारण यस्ता अपरिपक्व स्टेक होल्डरको कारणले हाम्रो इमेज बिग्रेको र यस्ता किसिमका अन्य मनस्कताहरू पैदा भएका हुन्। त्यसकारण एउटा परिधिभित्रबाट यी सब कुराहरू निरूपित हुनुपर्छ।
त्यो भयो भने मात्रै हामी गन्तव्यमा पुग्छौँ, होइन भने सदाकाल किचकिच भइरहने भयो क्या हाम्रो देशमा। प्राथमिकता अर्कै छ। अब प्राथमिकता त कल कारखाना कसरी खोल्ने, योग्यता क्रम कसरी निरूपण गर्ने, कसरी समृद्धिमा जाने, कसरी व्यापार घाटा कम गर्ने, कसरी वैदेशिक ऋण घटाउने, यो हो नि त।
परराष्ट्र मन्त्रीको पनि त्यही हिसाबका होला नि त कुटनीतिहरू हुनुपर्ने होइन। अब यहाँ त ओली प्रधानमन्त्रीज्यूलाई उहाँ लाने भन्ने पहिलेदेखिको उद्देश्य सफल हुन सकेन भन्ने कुरा छ।
अनि किन त्योभन्दा नि किन लानुपर्ने त, किन लानुपर्ने? कोरामिन दिने हो त्यहाँबाट ओलीलाई। मेरो भनाइ चाहिँ अझ उनीहरूको भन्दा बेग्लै छ। यो जानै पर्ने भन्ने कुरा नै कहाँबाट आयो? ट्रम्प राष्ट्रपति भए जानै पर्ने भन्ने कुरा कोही कहीँ सुन्दैनौँ त हामी। अनि यहाँकालाई चाहिँ जानै पर्ने, किन जानुपर्ने मैले नबुझेको। अस्ति अमेरिकाबाट पनि 4 करोडको खर्च भयो भन्ने छ होइन। अब यस्ता करोड त कति खर्च गरे उनीहरूले, एउटा सिटामल चाहिँ यहाँ नेपालीले पाउन सक्दैन। अनि जानै पर्ने भन्ने कुरा कहाँबाट आयो? किन जानु पर्ने? आवश्यकता पर्यो भने जाने हो, आवश्यकता परेन भनेदेखि जाने त एजेन्डा होइन नि त, जानै पर्ने हो। यसपछि राजाको कुरा आयो। राजाका पालामा त आफू एक दुईवटा सम्मेलनमा यताउता जान्थे। प्रधानमन्त्रीको मेरो विचारमा राजाको 30 वर्षमा एक ठाउँ पनि भ्रमण भएन होला। अब अहिले त शाखा अधिकृत भयो भने वर्षमा एकचोटि, उपसचिव भयो भने 4 चोटि, सहसचिव भयो भने 8 चोटि, सचिव भयो भने 16 चोटि भ्रमण त ग्यारेन्टी हुन्छ अरे कर्मचारीतर्फ। यसरी नै संवैधानिक निकायका मानिसहरूको होला, यसरी नै मन्त्रीहरूको होला, यसरी नै प्रधानमन्त्रीको होला। फलस्वरूप देशको ऋण बढेको बढे हो नि त।
घट्ने कुरै हुँदैन यो।
अब कहाँबाट खर्च बढेको बढेछ। एउटै प्रधानमन्त्रीको न्युयोर्क भ्रमणमा 4 करोड खर्च हुन्छ, चाइना जाँदा कति खर्च भयो? परराष्ट्र मन्त्री एकचोटि पनि 16 दिन त्यहाँ बसेर आएकी छन्, राज्यको त खाएको होला। त्यति बेर गिरिजाप्रसाद कोइराला सिङ्गापुर उपचार गर्न जाँदाखेरि दिनको $4,000 हो कि कति सिङ्गापुर डलरको गाडी $7,000 को भन्ने क्या अरे, सुजाताको लागि स्ट्यान्ड बाई त्यहाँ। यति यिनीहरू चाहिँ अधर्मी मानिसहरू हुन् यिनीहरू, अब के भन्ने है, एक रुपियाँ पनि यिनीहरू गोजीबाट खर्च गर्दैनन्। त्यसको ऋण नेपाली जनताले बोक्नु परेको हो नि त। त्यसपछि मान्छे आठ बरु यी 100वटा राजाभन्दा त एउटै राजा ठिक भन्ने स्रोत त त्यो हो नि त। अब अहिले राजा गोर्खा गयो, चितवन गयो, पोखरा गयो भनेर हामीले चाहिँ यहाँ फटफटाएर हुन्छ? राजा राम्रो हो कि नराम्रो हो डिबेट गर्न सकियो, तर किन यो डिबेट आइलागेको भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि त। नत्र गएका 10 वर्ष त यो डिबेटै थिएन त। अनि
यताबाट डाक्टर साहब जस्तै यी विभिन्न कुरा हुँदा डाक्टर शेखर कोइराला प्रधानमन्त्री हुने चर्चा पनि गरे क्या, उनको सम्भावना र अवस्था यो सरकारको अवस्थामा के हो डाक्टर साहब अन्तिम चुनाव?
भने त्यो गौण कुरा हो, म हुन्छु कि हुन्न त्यो महत्त्वपूर्ण कुरा हो। शेखर आफै सांसद छन्, एउटा सांसद भएको व्यक्ति मन्त्री हुन्छ, गणित पुग्यो भने प्रधानमन्त्री हुन्छ, त्यो विषय हो। तपाईँ कहिले प्रधानमन्त्री हुँदै हुनुहुन्छ बरु त्यो सोध्नु न बाबु। कहिलेकाहीँ त एउटा अर्थपूर्ण प्रश्न सोध्नु न गाँठे, म कहिले प्रधानमन्त्री त्यो सोध्नु न बरु, त्यसको एउटा अर्थ हुन्छ। अब शेखर कोइराला अलरेडी सांसद छ, बार्गेनिङ मिल्यो भने कुनै पनि बेला मन्त्री हुनसक्छ, गणितले साथ दियो भनेदेखि प्रधानमन्त्री हुनसक्छ, सो what भने नि। तपाईँ कहिले प्रधानमन्त्री हुँदै हुनुहुन्छ डाक्टर साहब भनेर सोध्नु नि बरु, त्यसमा उत्तर दिन पनि मजा आउँछ क्या।
त्यो अवस्था नआएसम्म यस्तै झेल्नु पर्ने स्थिति आयो नि।
त्यसकारण मैले भनेको यो गौण हो, यो प्रश्नै होइन। एउटा निर्वाचित सांसद कुनै पनि बेला मन्त्री हुनसक्छ र गणित मिल्यो भनेदेखि प्रधानमन्त्री पनि हुनसक्छ। प्रश्न सुरेन्द्र केसी जस्तो मान्छे कहिले मन्त्री हुने कहिले प्रधानमन्त्री हुने, यो चाहिँ हो नि त प्रश्न। शेखर कोइराला मन्त्री हुने नहुने कुरा नि प्रश्न हो र भने होइन, मिलिजुली होइन।
यता त मिलिजुली नै गर्छन्।
एउटा सांसद लेजिबल मान्छे हो नि त। एउटा सांसद मन्त्री हुने कुरा र मन्त्री भइसकेको व्यक्ति प्रधानमन्त्री हुने भन्ने कुरा त साधारण हो नि त। असाधारण कुरा सोध्नु न, तपाईँ कहिले प्रधानमन्त्री हुँदै हुनुहुन्छ बरु मलाई यो सोध्नुहोस्। त्यस कारण मैले भनिदिएको 4 सूत्रमध्ये सेनाले टेकओभर गरोस्, मलाई प्रधानमन्त्री बनाइदियोस्, राजाको कसरी व्यवस्थापन गर्ने स्किम मसँग छ, मैले भनिदिएको यो हो नि त।
यहाँ सुवेदीजी आउनु भएको छ फेरि, उहाँ म गर्छु नवराज सुवेदी।
को सुवेदी भने हो, नवराज सुवेदी होइन। अब नवराज सुवेदी आइलागे, अब बरु त्यो एउटा प्रश्न हुनसक्छ।
अनि
मलाई लाग्छ नवराज सुवेदी त्यहाँ ल्याउने भनेको चाहिँ कि विदेशी निर्देशित हुनु पर्यो, होइन भने राजा नल्याउने फर्मुला हो त्यो। त्यस कारण मैले के भनेको छु भने राजालाई विस्थापित गराउने पनि यिनै राजाको नाम लिनेहरू हुन्, अब आउन नदिनेहरू पनि यिनै राजालाई विस्थापित गराउनेहरू हुन पुगे भने त्यो राजाका लागि दुर्भाग्यको कुरा हो। त्यस कारण मैले भनेको थिएँ सरकार हजुरको लागि यही ठिक छ है। कत्रो इज्जत छ राजाको अहिले।
हो
हेर्नु त गोर्खामा जनता रोएका राजा आऊ देश बचाऊ भनेका छन्, छाती पिटेका छन्, बुढा बुढी वृद्ध महिला गएका छन्, जय जयकार गएका छन्, सेल्फी खिचेका छन्, फोटो खिचेका छन्। क्या बात गाँठे, 80 वर्षको एउटा वृद्ध राजा, यहाँभन्दा ठुलो इज्जत के चाहियो? जस्तो मलाई भनौँ न, मान्छे तपाईँ कहिले भिसी हुने, कहिले राजदूत हुने, कहिले प्रधानमन्त्री हुने भन्छन्। म यसो विचार गर्छु, त्योभन्दा मलाई यही इज्जतिलो ठाउँ छ। दुनियाँले सुरेन्द्र केसी भनेको छ, गयो भने एयरपोर्टमा माला लिएर साथीहरू आइदिन्छन्, तेरो मेरो हुँदैन। त्यहाँ अस्ति कतार गएको थिएँ, काङ्ग्रेसको पनि थियो, एमालेको पनि थियो, राप्रपाको पनि थियो, सिधिहाल्यो नि मलाई। अब मन्त्री भएर म गएँ भने जुन पार्टीको मन्त्री भएर जान्छु त्यो पार्टीका मान्छे मात्रै आउँछन्, बाँकी उता फर्किन्छन्। अनि मैले यसो सम्झेँ, ओ धन्य रहेछु म त, मलाई त यही ठिक हो भन्ने भावना लिएर म आएँ। राजालाई पनि त्यही कुरा हो, यही ठिक छ सरकार भन्ने थिएँ मैले। मेरो विचारमा यही ठिक छ राजालाई।
त्यसो अन्तिममा यो सरकारको अवस्था कस्तो, यो कुलमान प्रकरण, ऊर्जा मन्त्री गगन थापा कुरा सुन्दा अन्तिममा भन्नुहोस् डाक्टर साहब, के हो यो कुरा?
होइन, यो के हो र? अब कुलमान अर्कालाई हटाएर नै त्यहाँ आएका थिए, कुलमानले आफै छोडिदिनु पर्ने मैले देख्दा।
छोडेनन्।
अब नछोडेपछि त्यो नैतिकताको प्रश्न हो, यो उनको कुरा भयो। सरकारले चाह्यो भने कुनै पनि कर्मचारीलाई निकाल्न सक्छ, निकाल्ने कुराको औचित्य केही पनि छैन। कुलमान निकाल्न लायकका मान्छे पनि होइनन्, तर कुलमानले अर्कोलाई हटाएर जब आफू त्यहाँ आएका थिए भने उनलाई चाहिँ हटाउने नहुने भन्ने कुरा त केही छैन होला नि त,
तर यहाँ लोड सेडिङ गर्न आउँछ भन्छन् मन्त्री त, सुन्यौँ नि हामीले, फेरि डर भयो नि त बेलुकादेखि त अस्ति।
होइन? अब त्यो डर, अब डर भयो भन्दैमा डराउने भन्ने कुरा पनि आउँदैन। तर मन्त्रीले चाहिँ त्यो गैरजिम्मेवार कुरा बोलेको हो। मन्त्रीले त डराउनु पर्दैन, म छु भन्नुपर्नेमा उल्टो लोड सेडिङ भनेपछि त कति हदमा आउँदा रहेछन् यहाँका मान्छे।
भन्नु पर्ने, तर
हो, यो कारणले राजाको कुरा गरेका हुन् नि त बाबु। यो कारणले यस्ता गैरजिम्मेवारको हातमा सत्ता दिनुभन्दा त बरु राजा भन्दै आउन् मान्छेले।
कुलमान भन्छ म गर्न दिन्न भन्छ फेरि ऊ, अब त्यो त लाइन आयो फेरि।
अब त्यो पनि हास्यास्पद कुरा हो नि त। जस्तो उनले के भन्छन् भने भारतबाट आएको हुनाले लोड सेडिङ नभएको हो यहाँ, मानिलिउँ भारतबाट चाहिँ विद्युत आपूर्ति रहेछ र मन्त्रीले त्यो जुन यो विद्युत व्यापार हो भारतसँगको त्यसलाई रिन्यू गर्दैन भने त अनि कुलमान फटफटाएर मात्रै हुँदो हो त। यो केटाकेटी कुरा हो यो। तर यस्तो खेलबाड तिमीहरूको झगडाले नेपाली जनताको टाउकामा आइलाग्नु हुँदैन, नेपालमाथि लोड सेडिङ चाहिँ पुनरावृत्ति हुनु हुँदैन भन्ने चाहिँ हाम्रो आवाज हो। अब उनीहरू के गर्छन् त्यो उनीहरूको जिम्मेवारीको कुरा हो।
हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।